त म पहिले खाँदाखेरि कि बोतल लड्नु पर्थ्यो कि म लड्नु पर्थ्यो, हगि। म त्यसरी पनि खाएँ।
जनै लगाउनुहुन्छ?
म जनै लगाउँछु, हगि, जनै लगाउँछु, देखाउँ
लगाउनुहुन्छ। अनि गायत्री देखाउनु परेन।
हगि। तनाव हुँदाखेरि रिलिफ गर्ने चिज त्यो केनेडी, जोन एफ केनेडीको पनि हो, इन्टलेक्चुअल्सहरूको पनि हो, जिनियसहरूको पनि हो, त्यो हो सेक्स।
मान्छेले मैले ढाँटै छैन भने पनि ढाँट्छ।
ढाँट्छ,
तपाईँले कतिको सत्य बोल्नुहुन्छ त्यो मलाई विश्वास छ बोल्नुहुन्छ भन्नेमा, किनकि तपाईँले खुलेर बोलिरहनु भएको छ र बोल्ने मान्छे पनि हो तपाईँ। तपाईँले जस्तो नियतवश होस् वा परिबन्धमा परेर होस् ढाँट्नु भएको छ, तर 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 तपाईँले कसैलाई भनेको थिएन, अहिले भनिदिनुहोस् त ल।
हेर्नुहोस्, ढाँट्छन् नि।
आराम हुनुहुन्छ?
ठिक छ,
तपाईँ चाहिँ आज म यो राजनीतिक विश्लेषणका लागि कुरा गर्न गइरहेको छैन। तपाईँ र म यो राजनीतिक विश्लेषणभन्दा अलिकति टाढा रहेर जीवन, जगत, प्रेम, यौन, नसा लगायतका विषयमा केन्द्रित हुँ जस्तो लाग्यो। तपाईँले पछिल्ला दिनमा यो राजनीतिक विश्लेषणहरू धेरै गरिरहनु भएको छ होइन?
गराउनु भएको छ तपाईँहरूले। तपाईँहरू प्रश्न सोध्नुहुन्छ, मैले जवाब दिन कर लाग्छ।
तपाईँको आफ्नो पनि हुन्छ नि, इच्छा पनि त हुन्छ, फेरि इच्छा पनि त जागृत हुन्छ होइन?
अलिकता बुझ्ने मान्छेले राजनीतिभन्दा टाढा बस्नै सक्दैन, किनभने राजनीतिको निर्णयले नै जीवनको सुख दुःख त्यसैले डोमिनेट गरेको हुन्छ, त्यसैले नै गाइड गरेको हुन्छ। राजनीतिबाट कोही टाढा बस्न सक्दैन।
यो विश्लेषकका रूपमा चाहिँ कति भयो तपाईँ यो भनौँ न यो अन्तर्वार्ताहरूमा आउनलाई? सम्भवतः तपाईँ र मेरो नै होला पहिलो यो विश्लेषणका रूपमा हो, जस्तो विश्लेषकका रूपमा
पहिलो नभए पनि मैले पहिलो दिएको 1-2 महिनाभित्र तपाईँसँग मेरो सम्पर्क भएको,
मेरो सम्झनामा भएअनुसार यो विश्लेषण चाहिँ हामी त्यो ढङ्गले यो राजनैतिक रूपमा हो कि जस्तो लाग्छ मलाई,
करिब 8 वर्ष जति भयो होला तपाईँसँग मेरो सङ्गत भएको, होइन?
त्यस्तै त्यस्तै लाग्छ। अहिले त्यो दैनिकी त एकदम यो व्यस्त व्यस्त भइरहेछ होइन? तपाईँलाई जस्तो कति भनौँ न अनलाइन मिडियाका साथीहरूले लेकोले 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 गरिरहनु भएको हुन्छ, तपाईँ नि बोलेको बोलै हुनुहुन्छ, थकित थकित अल्छी त्यस्तो लाग्दैन? अल्छी लाग्ने या जाँगर नचल्ने त्यस्तो हुँदैन? कति त भनेको आफ्नो पनि हो इच्छा हुन्छ, बोल्न पाए हुन्थ्यो, कुनै विषय आउँछ नि यसमा आफ्नो धारणा राख्न पाए हुन्थ्यो भन्ने लाग्छ। कति चाहिँ अब भनौँ न अहिले धेरै छ अनलाइन मिडियाहरू, यसमा बोलिदिनु न यसमा बोलिदिनु न भनेर धेरैको फोन आइरहेको हुन्छ, कतिको आउँछ?
आउँछ, तपाईँहरूले नै मलाई लाइमलाइटमा ल्याइदिनु भयो। अघि यो लेख्ने अल्छी लाग्ने मान्छेहरूको लागि यो एकदम उपयुक्त मिडिया हो। यो म इन्जोय गर्दैछु। किन इन्जोय गर्छु भन्नुहुन्छ भने तपाईँहरूले के पाउनुहुन्छ के पाउनुहुन्न त्यो तपाईँहरूको प्रोफेसन भएको हुनाले यो तपाईँहरूको कुरा हो, यसमा मेरो कुनै इन्ट्रेस्ट छैन। मेरो एउटै चाहना के छ भने तपाईँहरूले मबाट लिएको ज्ञान भनौँ न, मेरो अनुभव चाहिँ दुनियाँमा छरिदिन पाएको छ, त्यो पनि मेरो लागि एउटा फुटमार्क हो यो देश, यो दुनियाँ छोडेर जानलाई।
तपाईँले जब कुनै विषयमा विश्लेषण गर्नुहुन्छ, केही गर्नुहुन्छ या अरूले जसले हुन्छ नि त्यो गरिरहँदा अहिले त अब जस्तो यो सामाजिक सञ्जालमा व्यापक कमेन्टहरू आइरहेको हुन्छन् होइन, नेगेटिभ पनि हुन्छन्, पोजिटिभ पनि हुन्छन्। त्यो नेगेटिभ कमेन्ट कति त कसरी सहनु भन्ने टाइपका पनि हुन्छन् कि होइन?
हुन्छ हुन्छ,
कतिको सजिलै पचाउनुहुन्छ कि के केही कमेन्टले तपाईँलाई
होइन, म लाइफको त्यो मोडमा पुगेको छु जसले यसले केही फरक पर्दैन। म आजभन्दा 20 वर्ष 30 वर्ष पहिले भएको भए सायद मेरो जोसले पनि रियाक्सन आउँथ्यो होला, त्यो म पार गरिसकेको हुनाले it doesn't make any difference.
Comment हेर्नुहुन्छ? हेर्न चाहिँ कमेन्टहरू हेर्नुहुन्छ
म हेर्छु, जसले मलाई गाली गर्छ म खुसी हुन्छु। किन खुसी हुन्छु भने त्यसले पुरा भिडियो हेरेछ र बुझेछ, त्यसलाई पिन्च गरेछ, त्यसलाई इफेक्ट भएछ, त्यसको सुध्रिने आधार म हुन सक्छु भन्ने कुरा मलाई खुसी लाग्छ। त्यो तारिफ गर्ने भन्दा पनि त्यो गाली गर्नेलाई चाहिँ सत्यको नजिक पुऱ्यायो भन्ने मलाई विश्वास लाग्छ।
कतिले त अब यो के विश्लेषण गरिरह होला, पाङ्न पुच्छरको न कहिले मिल्छ यी विश्लेषकहरूका अनुमान भनेर तपाईँको मात्रै भनिनँ कि समग्र विश्लेषकहरूको यो नमिल्छ के गरिरह होलान् भनेर पनि भनिरह हुन्छन्। हामी जो अन्तर्वार्ता गर्नेहरूलाई पनि के गरिरह तिमीहरू जोसँग कुरा गर्छौ त्यो विश्लेषण नै मिलेर आउँदैन भनेर पनि भनिरह हुन्छन् कि कमेन्ट आम मान्छेहरूको। अनि त्यो आफूले गरेको त्यो विश्लेषण यस्तो चाहिँ होला, अब यस्तो हुन्छ भनेर जो सोचेर तपाईँहरूले गर्नुहुन्छ नि, राजनैतिक घटनाक्रमहरूलाई हेरेरै गर्ने हो, अब त्यो मिलिरह हुँदैन। नेपालको राजनीति के हुन्छ, कतातिर गइदिन्छ, त्यही स्वयं राजनीतिको माथिल्लो तहमा रहेकाहरूलाई पनि के हुन्छ भन्ने नै थाहा हुँदैन होइन। प्रचण्ड ओली देउवाकै कुरा गर्ने हो भनेदेखि त्यो पनि थाहा हुँदैन भने यो विश्लेषणको जुन काम चाहिँ हुन्छ नि, एक ढङ्गले काम भनिसकेपछि काम पनि नभनौँ के भन्ने यसलाई होइन, त्यो शब्द मैले यति बेला ठ्याक्कै मलाई चित्त बुझ्ने गरी प्रयोग गरिनँ। कस्तो लाग्छ त्यो आफैले गरेको विश्लेषण या विश्लेषकहरूले गरे विश्लेषण जो मिल्दैन नि, मिलिरह हुँदैन कि?
हेर्नुहोस्, हामी भनेको कुनै ज्योतिषी होइन, ज्योतिष त मिल्दैन। तर म एउटा चिजमा के विश्वास गर्छु भन्नुहुन्छ भने सत्य भनेको नै साइन्स हो। साइन्स भने नै हाम्रो के अरे निर्माणकर्ता नै साइन्स हो। अगर साइन्स नहुँदो हो त यो ब्रह्माण्डै हुने थिएन, त्यसैलाई साइन्स भन्छौँ हामी, होइन। म एउटा साइन्सको स्टुडेन्ट भएको हुनाले म सत्यताको नजदिक जान चाहन्छु। हामी क्यालकुलेट गर्छौँ, हिसाब गर्छौँ र कम्पोजिसनलाई पनि म चाहिँ विश्लेषण गर्छु। हेर्नुहोस्, म कम्पोजिसन भनेको चिज के हो भने आज म लाइफमा जुन ठाउँमा पुगेँ, फर्चुनेटली भन्नुहोस्, मेरो परिवार अलिकता इलिट परिवार भयो। म अरू नेपालीभन्दा भाग्यमानी हुँ कि मेरो परिवार आजभन्दा 90-95 वर्ष पहिले नै मोडर्न एजुकेसनमा पस्न सक्यो। हामीले मोडर्न वर्ल्ड बुझ्न पायौँ। एउटा ड्रब्याक चाहिँ हामीसँग के भयो, हामी जस्ता मान्छेसँग भने हामीले त्यो तल्लो तहको गरिबी र दुःख के हुन्छ त्यो चाहिँ भोग्नु परेन है।
तपाईँको त्यो ब्याकग्राउन्ड अलिकति भनिदिनुहोस् न, तपाईँको ब्याकग्राउन्ड, तपाईँले यो परिवार एक हिसाबले भन्यो भनेदेखि भाग्यमानी जो भन्नुभयो नि, कस्तो रहेछ के रहेछ, तपाईँको यत्तिका धेरै विश्लेषणहरू सुन्दै आइरहनु भएको छ, यो श्याम बस्नेत कस्तो पृष्ठभूमिबाट रहेछ के रहेछ भन्ने पनि मान्छेहरूलाई थाहा भयो भने के नै बिग्रिन्छ र होइन?
अब म आफ्नै बुवाको तर्फबाट कुरा गरौँ है। मेरो बुवा चाहिँ हरि शमशेर भनेको क्विन रत्नाको बुवा, राजा महेन्द्रको ससुरा को वीरताको हाकिम हुनुहुन्थ्यो अघि, र राणाहरूसँग नजदिक। त्यसको कारण के हो भनेदेखि मेरो हजुरआमा सूर्यबहादुर थापा जो प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको बुढी हजुरआमा भनेको मतलब सूर्यबहादुरजीको बुवाको फुपू मेरो हजुरआमा जब बिहा भयो, हाम्रो हजुरबुवासँग बिहा भयो र छोराछोरी जन्मिन थाले, उहाँहरू एडभान्स हुनुहुन्थ्यो, राणा शासन राणाहरूमा कप्तान भएर गरेको। त्यस कारणले उहाँलाई एजुकेसनको चाहिँ अनुभव थियो। छोराछोरीलाई अगाडि बढाउनु छ, विकास गराउनु छ, मोडर्न वर्ल्डमा लानु छ, दुनियाँमा चिनाउनु छ भने एजुकेसन चाहिन्छ भन्ने धारणा मेरो हजुरआमाले मेरो घरमा ल्याउनु भयो, मेरो परिवारमा ल्याउनु भयो। हामी दिङ्लाका बस्ने छौँ, भोजपुरको, र हामीहरू सबैभन्दा पहिले मेरो हजुरआमाको देनले चाहिँ हामी एजुकेसनपट्टि लाग्यौँ। हेर्नु,
तपाईँले औपचारिक रूपमा कति पढ्नु भएको छ?
मैले बिएससीसम्म हो।
पिएससी गर्नुभयो। बिएससी त्यो आफ्नै रहर कि या जस्तो परिवारले हुन्छ नि अलिकति राम्रै पढ्नेलाई यो पढ्नुपर्छ ऊ पढ्नुपर्छ या तँ यसो पढ उसो पढ भन्ने पनि हुन्छ नि त होइन? तपाईँको आफ्नै रहरले हो कि?
हाम्रो टाइम के थियो भन्नुहुन्छ भने मोडर्न एजुकेसन साइन्समा आधारित थियो, डेभलपमेन्ट नै साइन्स, कि त हेल्थ कि त इन्फ्रास्ट्रक्चर। हेल्थ भनेपछि मेडिकल पेसेन्टमा जानु पर्यो, इन्फ्रास्ट्रक्चर डेभलपमा जानु पर्यो भने इन्जिनियरिङमा जानु पर्यो, हो कि होइन? हो कि त्यो नै मेन एट्र्याक्सन थियो। अब अहिले डिफ्रेन्ट चिजहरू छन्, त्यो डिफ्रेन्ट वर्ल्ड थियो। हामी कहाँमा एजुकेसनको पनि सीमित थियो क्या है। र जो अलिकता अगाडि बढ्न चाहन्छ त्यसलाई चाहिँ परिवारले पनि साइन्समै अगाडि लाउँथ्यो, किनभने अर्निङ पनि त्यसैमा थियो, कमाइ पनि त्यसैमा थियो, र कि डक्टर कि इन्जिनियर है। मलाई चाहिँ म बायोलोजी र बटनी मलाई त्यति इन्ट्रेस्ट नलाग्ने सब्जेक्ट भएको हुनाले म चाहिँ म्याथमेटिक्स प्योर साइन्समा गएँ, केमिस्ट्री फिजिक्समा म्याथमेटिक्समा गएँ म। जहाँसम्म म कस्तो स्टुडेन्ट हो भन्ने कुरा भने म थ्रु आउट फर्स्ट क्लास हो। सायद बस्नेत परिवारमा, नेपालभरिको बस्नेत परिवारमा पहिलो फर्स्ट क्लास म हुँला मेट्रिक पास गर्ने, मैले इन्डियाबाट पास गरेको। हाम्रो काकाहरू, अब तपाईँहरूले चिनेको, मेरो बुवालाई चिन्ने मान्छे त मरिसके है, अहिले बुद्ध एयर छ नि, त्यो बुद्ध एयरको मालिक सुरेन्द्र बहादुर बस्नेत, उहाँ पनि बित्नुभयो, मेरो कान्छो काका हो। म काइलोको छोरो, उहाँ कान्छो काका हो।
ए, बुद्ध इयरको जो मालिक सुरेन्द्र बहादुर बस्नेत हुनुहुन्थ्यो उहाँ तपाईँको काका?
हो, मेरो आफ्नै कान्छो काका हो।
ए ए।
मेरै बुवाले आमा हजुरआमाको इच्छा अनुसार सबैलाई बनारसमा घर भाडा लिएर पढेको हो। मेरो काकाहरूलाई, हाम्रो परिवारलाई मोडर्न एजुकेसनमा लानेमा मेरो बुवालाई मेरो हजुरआमाले प्रेरणा दिएर सारा खर्च उहाँले नै बेहोरेको हो। त्यति पैसा खर्च गरेर त्यस बेलामा जग्गा जमिन आउँथ्यो, सायद त्यसमा अलिकता अन्डरस्ट्यान्डिङ हाम्रो बडुवासँग पनि भयो होला। तर के भयो भने जोड्नेमा हाम्रो परिवारलाई आर्थिक रूपमा र सामाजिक रूपमा एजुकेसनको फिल्डमा अगाडि बढाउनेमा मेरो बडुवा भनेको सबैभन्दा जेठो बुवा पदमबहादुर बस्नेत, जसको छोरो अझै लक्ष्मण बस्नेत भन्ने पहिले ट्रेड युनियन कङ्ग्रेसको हो, त्यो मेरो भाइ हो, उहाँ जेठो जेठो र मेरो बुवा काइलो मदन बहादुरको देनले यिनीहरू पढेका हुन्। बनारसमा हामीहरू पढ्दाखेरि सँगै घर लिएका थियौँ। त्यस बेलामा यी रिजालहरू धेरै पछाडि थिए एजुकेसनमा, बिपीहरू हुनुहुन्थ्यो है। र योगेन्द्रमान शेरचन पहिले कङ्ग्रेसको लिडर हो, उहाँहरूको परिवार र हाम्रो परिवार दुईटा उस्तै उस्तै स्ट्याटसमा पढेका हामी हुर्किएका हौँ। सुरेन्द्रबहादुर काकाको, मेरो कान्छा काकाको मिते भने पनि हुन्छ योगेन्द्रमानजीलाई, म त हामी काकै भन्थ्यौँ। भूपी शेरचनलाई म काकै भन्थेँ, म है भूपी काका भन्थ्यौँ। हामी त्यस्तो पारिवारिक रिलेसन भएको, बुवाको अनङमाङ शेरचनहरूसँगको दोस्ती र त्यो रोयल फ्यामिलीसँग टाँसिएको हुनाले पनि त्यो प्रिभिलेज पाइयो होला।
अनि तपाईँले जुन पढ्दाखेरिको हुन्छ नि, जो साइन्स पढ्नुभयो कि इन्डियामा होइन, इन्डियामा पढ्नुभयो, त्यति बेलाको जस्तो फीहरू कति हुन्थ्यो, के हुन्थ्यो, कस्तो हुन्थ्यो, त्यो सम्झना केही छ तपाईँसँग? त्यति बेलाको सामान्यतया कति पैसा भएको मान्छेले?
म स्कुलमा पढ्दादेखिको मलाई थाहा छ होइन। स्कुलमा भन्नाले म सुरुमा त मलाई कन्भेन्टमा राखेको थियो, किनभने बनारस म नैनीतालमा पढेँ, बनारसबाट नैनीताल लान सजिलो भयो। म अल सेन्ट्समा पढ्थेँ, मेरो अल सेन्ट्स स्कुल हो। म र मेरो जेठी दिदी उर्मिला दिदी, हामी दुईजनालाई बुवाले त्यहाँ राख्नुभयो, किनभनेदेखि अङ्ग्रेजी एजुकेसन दिलाउनको लागि। म 3 वर्ष जति त्यहाँ पढेँ। त्यसपछि मेरो काकाहरूको पढाइ सिद्धियो, अनि त्यहाँको डेरा डन्डा उठिसकेपछि मलाई नैनीतालबाट लिएर आउने धरान लाने मान्छे नभएको हुनाले म 2 वर्ष यहाँ पढेँ। नैनीतालमा पढ्दाखेरि सैफ अली खानको बाउ नवाब पटौरी मन्सुर, त्यो मेरो साथी, हामी सँगै पढेको। हाम्रो ब्रदर कन्सर्न जस्तो यहाँ काठमाडौँमा सेन्ट मेरिज र सेन्ट जोसेफ छ, त्यहाँ सेवुड चाहिँ हाम्रो ब्रदर कन्सर्न हो। 4th standard पछि 5th स्ट्यान्डर्डमा जाँदा त्यहाँ हुन्थ्यो। म 3rd स्ट्यान्डर्डसम्म त्यहाँ पढेँ। म 3 वर्षसम्म नेपाली बोल्न जान्दिनँ थिएँ। त्यतिखेर अङ्ग्रेजहरू, यो 1951को कुरा हो म पढ्दाखेरि, अझ 50कै कुरा हो के अरे, म 51, 52, 53 पढेँ म त्यहाँ है। अङ्ग्रेजहरूबाट भर्खर आजाद भएको थियो इन्डिया। हामीलाई पढाउने सबै ब्रिटिसर्सहरू थिए। अलिकता ब्रिटिसर्सहरूले मलाई ग्रुमिङ गरेको त्यो कलिलो उमेरमा गरेको हुनाले मलाई दुई तिनवटा चिज बडा उनीहरूले अहिलेसम्म याद आउने किसिमको चिज मलाई बताएको छ। म त्यसैको पालना गर्छु। सायद त्यही पालना गरेर पनि मान्छेहरूले अलिकता मलाई अर्कै दृष्टिकोणले पनि हेर्छ होला।
जस्तो जस्तो कस्तो?
जस्तो मलाई पङ्क्चुअलिटी सिकाएको छ। मैले कसैलाई टाइम दिएँ भनेदेखि मलाई अङ्ग्रेज मेरा सिस्टर्सहरू भन्थ्यो, नन्सहरू हुन्थ्यो पढाउने, उनीहरूले के भन्थ्यो, जो मान्छे पङ्क्चुअल हुँदैन त्यसलाई विश्वास नगर्नु भन्थे है। किन विश्वास नगर्नु भने त्यो लापरवाही हुन्छ। म तपाईँलाई 3 बजेको टाइम दियो भने म 3 बजे म तपाईँ आउनु भएन भने म तपाईँलाई पर्खिन्न, म तपाईँलाई बेग्लै दृष्टिकोणले हेर्छु। म तपाईँकामा 3 बजे आउँछु भनेपछि म 3 बजे पछि चाहिँ आउँदिनँ, 10 मिनट पहिले नै आउँछु र तपाईँ हुनु भएन भनेदेखि म फर्किन्छु। यो तपाईँलाई मैले एउटा बिम्ब राखेको मात्रै हो। यो कुरा एभ्री मिनिस्टरसँग लागू हुन्छ, एभ्री एपोइन्टमेन्टसँग मेरो लागू हुन्छ।
एउटा त्यो सिकाए, त्यो पालना अहिले पनि गर्नुहुन्छ।
त्यो मलाई एउटा सिकाएको छ है। अर्को चिज के सिकाएको छ मलाई अङ्ग्रेजहरूले भनेदेखि ब्रिटिसहरू लेडिजहरू नै थिए, उनीहरू के सिकाएको छ भने जे अध्ययन गर्छस् त्यसलाई बुझ्ने प्रयास गर, रट्ने प्रयास चाहिँ नगर। त्यो चाहिँ एभर लास्टिङ हुन्छ। रटेको चिज बिर्सिन्छ र के अरे जुन बुझेको हुन्छ, जस्तो एकछिनलाई भनौँ न, तपाईँले पाडा पढ्नुहुन्छ, टेबल भन्छ नि, 2 2 1 जा 2, 2 3 जा 6 भनेर त्यसरी जुन पढ्नुहुन्छ त्यो रटेको हुन्छ। तर त्यसको क्रक्स के हो त? 2 2 4 भने 2 थप्नुहोस् न, 3 मगायो भने 2 फेरि थपे 6 भयो नि त, फेरि 2 थप्नुहोस् न, यो माइनस प्लसको खेल हो है। त्यस्तै साइन्सको पनि फर्मुला मात्रै तपाईँलाई याद भयो, तर त्यो कसरी चाहिँ बन्छ भनेर तपाईँ म्याथमेटिक्स सल्भ गर्न थाल्नुभयो भनेर भने त्यो म्याथमेटिक्सको भित्री कुरा तपाईँले बुझ्नुभयो भनेर भने तपाईँलाई साइन्सको ज्ञान हुन्छ,
रट्ने होइन, बुझ्ने होइन, एउटै हो।
बुझ्ने है।
अर्को सिकेको कुरा चाहिँ के रहेछ भनेर मलाई अलि चासो भयो।
अर्को चिज मलाई के थियो भनेर भने कुनै समस्या पर्यो, अब हुन त केटाकेटीमा त्यो चिज समस्या भनेको if you are worried of something try to solve it भनेर भन्थे क्या मलाई। Don't waste your time on that, find a solution भन्थे क्या मलाई। भनेको मतलब के हो भने अझ पनि मलाई के छ भने मलाई यो लाइफमा कहिले उतार चढाव आउँछ, के हुन्छ कस्तो हुन्छ, एभ्री डे नै एउटा स्ट्रगल हो नि त है। त मलाई समस्या पऱ्यो भने म के गर्छु भने राति दिनभरि म सोध्छु, म यो गर्दा यस्तो हुन्छ कि यो गर्दा यस्तो हुन्छ कि, कहिलेकाहीँ राति नै छ्याङ्गै हुन्छ हेर्नुहोस्। तर मलाई त्यसको चाहिँ सल्युसन मेरो चित्त बुझ्यो भनेर भने चाहिँ फेरि म ख्वार ख्वार निदाइदिन्छु बेफिक्र भएर, म त्यो वास्ता लिन्न। चौथो चिज मलाई सबैभन्दा इम्पोर्टेन्ट के भनेको थियो भने सबैभन्दा बेसी कसैलाई विश्वास गर्नु छ भने आफूलाई विश्वास गर्नु,
आफूभन्दा बाहेकलाई सक्दैन।
आफूलाई विश्वास गर्नु, because you are your best जज अरे। मेरो कमजोरी मलाई मात्रै थाहा छ नि त, तपाईँलाई पनि थाहा छैन। तपाईँको लागि म एउटा ग्लोरिफाइड मान्छे हुँला, के हुँला, कस्तो हुँला, अहिले प्राइम मिनिस्टर हेर्दा राजालाई हेर्दाखेरि त्यो हुन्छ, तर राजाको कमजोरी राजालाई मात्रै पनि थाहा हुन्छ, इभन यो वाइफलाई पनि थाहा नहुन सक्छ। त्यस कारणले जज yourself by your own brain भन्थ्यो क्या, आफ्नै सोचाइबाट आफूलाई जज गर्नु, अर्कोले जज गरेको it doesn't matter.
अहिले तपाईँ कति वर्ष हुनुभयो?
म 79मा हिँड्दैछु।
अब 80 छेउछाउ भनौँ होइन।
अर्को साल 80 चाहिँ नभनिहाल्नुहोस् न, फेरि हामी कहाँमा राउन्ड फिगर अशुभ हुन्छ भन्छन्।
अहिले अब म बुढो भएँ जस्तो लाग्छ कि या त्यो आउँछ नि त सोच दिमागमा?
तपाईँहरूले मलाई विश्लेषक बनाइदिएको हुनाले मलाई एउटा फाइदा के भएको छ रोहितजी भन्नुहुन्छ भने, म तपाईँहरूको नजरले विश्लेषण गर्छु। म के सोध्छु त्यो सायद मेरो ब्रिङिङ अपले होस्, त्यो सोचले होस्, मलाई आत्मविश्वास छ आफूमाथि। मलाई के विश्वास छ, मलाई यो ब्रिटिसहरूले सिकाएको अघि ट्रस्ट your self भनेर जुन भनेको छ, म तपाईँहरूको एजमा भएको भए यसलाई कसरी हेर्थेँ भनेर म त्यो कल्पना गरेर तपाईँहरूका प्रश्नहरूको जवाब दिन्छु,
त्यो विश्लेषण बुझेँ, विश्लेषणका लागि त्यो हाम्रो नजर, हाम्रो पुस्ताको नजर या हामीभन्दा पछिल्लो पुस्ताको नजरले विश्लेषण गर्नुहुन्छ नि, त्यो विश्लेषणको पाटो हो।
गर्छु।
उमेरले भनौँ न अब झन्डै 80 हाराहारी भनौँ 79मा हुनुहुन्छ भनेको त्यो अलि अलि परैको उमेर हो एक हिसाबले भन्ने भनेदेखि होइन। हो त्यो आधारमा चाहिँ आफूलाई अब म त बुढै भइसकेँ भन्ने खालको त्यस्तो सोच चाहिँ कतिको आउँछ? त्यो बुढ्यौलीको चिन्ता हुन्छ नि एक किसिमको, उमेर अलि माथि पुगिसकेपछिको चिन्ता चाहिँ कतिको लाग्छ कि लाग्दैन? हुन त उमेर न त्यो रोकेर रोकिन्छ।
मैले एउटा नोभल पढेको थिएँ हेर्नुहोस्, पहिले म एकदम पढ्ने मान्छे हो क्या, निन्द्रा लाग्दैन थियो नपढिकन।
कहिलेतिर त्यो चाहिँ?
यो मेरो जवानीसम्म, म 45 इयर्ससम्म, जब यो टिभी सिभी थिएन, यो तपाईँहरूका चाहिँ मोबाइल सोबाइल थिएन, त एउटा ज्ञानको सबै चिज त किताबै हुन्थ्यो नि त। अहिले म किताब पढ्दिनँ किनभने मलाई चाहिने जुन डाटाजहरू छ या इन्ट्रेस्टिङ घटनाहरू छ म टिभीमा लाइभ हेर्न पाउँछु। Live is more educative than written text अघि त्यो भएको हुनाले मैले एउटा नोभल पढाएको थिएँ, when does one grow old अरे, मान्छे कहिले बुढो हुन्छ हेर्नु। त्यसमा के लेखेको थियो भनेर भने, one grows old when he stops thinking that miracles won't happen. भनेको मतलब अब मेरो आस मरेपछि चाहिँ त्यो बुढो हुन्छ। आस मऱ्यो भने मान्छेको आस कहिले मर्छ? जब उसको उपयोगिता केही हुँदैन, बुढो भइसकेपछि छोराछोरी आउँदैनन्, पब्लिक आउँदैन, मान्छे सोध्न आउँदैन, मेरो औचित्य छैन भनेपछि म एक प्रकारको निराश हुन्छु। म कहिलेकाहीँ म आफ्ना मभन्दा जेठाहरूकामा भेट्न जान्छु, उनीहरूलाई को को नआएको जस्तो हुन्छ, किनभने बिचराहरू न नातिले टाइम पाउँछ उहाँसँग कुरा गर्न, न छोरोले टाइम पाउँछ, अनि जो आउँछ हामी जस्तो गएर 1 घन्टा 1.5 घन्टा गफ गऱ्यो भने उहाँहरूलाई मेन्टल रिलिफ हुन्छ। तर म अहिले किन आफूलाई बुढो सम्झिन्न भन्नुहुन्छ भने मैले के गर्न सक्छु भन्ने अझ पनि मलाई आँट छ।
त्यो आँट चाहिँ केले आइरहँदो रहेछ त जीवनमा हुन्छ नि, आँट चाहिँ आइरहने चाहिँ के कुराले आउँदो रहेछ?
त्यो के हो भनेदेखि करेन्टमा जिउन सिक्नुपर्छ, प्रेजेन्टमा। पास्टमा जियो भनेर भने त्यो बुढो हो।
भनेको के विगतलाई सम्झिने कि कस्तो भन्नुभयो?
म विगतलाई तपाईँहरूले कहिलेकाहीँ प्रश्न सोध्नुभयो भने म सम्झिन्छु। मैले यो उमेर आउन्जेलसम्म मैले केही गर्न सकिनँ भनेर म कहिले पनि रिपेन्ट गर्दिनँ, मलाई पछतावा छैन। मलाई I have lived my life, I have enjoyed my life. म जिन्दगीमा जे गर्छु त्यो इन्जोय गर्छु। इन्जोय गर्नको लागि खान्छु, आफ्नो स्वादले खान्छु, लाउँछु, तपाईँहरूलाई के मनपर्छ त्यो गर्छु। म लाउनेमा त्यति म पर्टिकुलर छैन, तर स्वाद त मैले आफैलाई हो नि त। मैले के लगाएको छु भने तपाईँले देख्ने हो, म देख्दिनँ। मलाई न्यानो भए पुग्यो। तर तपाईँहरूलाई चाहिँ अब मेरै वाइफले मलाई सिँगार पटार कहिलेकाहीँ यो मिलेन त्यो मिलेन भन्छ, त्यो आफ्नो ठाउँमा छ, it doesn't make any difference. तर मेरो स्वाद मलाई हो नि। म खान्छु आफ्नो स्वादको लागि, पिउँछु आफ्नो स्वादको लागि, म इन्जोय गर्छु। जुन चिजमा सेटिस्फ्याक्सन छैन त्यो म गर्न चाहन्न।
तपाईँलाई कस्ता कुराहरूले चाहिँ एकदमै त्यो इन्जोय भइरहेको महसुस हुन्छ?
जब म कल्पनामा जान्छु, कल्पना फेरि म त्यो काल्पनिक कल्पनामा जान्न, म एउटा साइन्सको स्टुडेन्ट भएको हुनाले म प्र्याग्मेटिक कल्पना गर्छु। प्र्याग्मेटिक कल्पनाकै आधारमा म विश्लेषण पनि गर्छु। प्र्याग्मेटिक भनेको यथार्थको कुरा हो। म यो सोच्दिनँ कि म भोलि प्राइम मिनिस्टर हुन्छु भनेर म सोच्दिनँ। म के सोच्छु भनेर भनेदेखि भोलि मेरो छोरोलाई फलानु प्राइम मिनिस्टर भयो या फलानुको नेतृत्वमा यो देश आयो भने के हुन्छ, म त्यो सोच्छु। मेरो लागि शेरबहादुरजीसँग केही मतलब छैन, कतिपल्ट कुरा गरेको छु, ओलीजीसँग कैयौँपल्ट कुरा गरेको छु, मैले बिपीदेखि अहिलेसम्मका प्राइम मिनिस्टरहरूसँग कुरा गरेको छु। उनीहरूको साइकी, उनीहरूको सोच, उनीहरूको इन्ट्रेस्ट मैले करिब करिब बुझेको छु। कसलाई के भन्दाखेरि उनीहरू खुसी हुन्छन्। अर्को चिज मलाई ब्रिटिसरहरूले के सिकाएको छ भनेर भने कसैको चाकडी नगर्नु। त्यो चाकडी गरेर प्राप्त गरेको चिजमा सेटिस्फ्याक्सन हुँदैन। आफ्नो बलबुता र आफ्नो क्षमताले जे चिज गरेको हुन्छ त्यो थोरै होस्, त्यसमा सन्तुष्टि हुन्छ मान्छेलाई। एउटा
तपाईँ कस्तो कुराहरूबाट मनोरञ्जन लिनुहुन्छ कि, जस्तो मैले सोधेको चाहिँ विशेष गरी त्योसँग सम्बन्धित, जस्तो मनोरञ्जनका लागि हुन्छ नि, रमाइलो त सबैलाई चाहिन्छ, कतिलाई अब त्यो स्वभाव पनि होला, कतिलाई जे भइरहेछ त्यसै मानिसले आनन्द लिने पनि होला। जस्तो अतिरिक्त मनोरञ्जन हुन्छ नि, जस्तो आफैले गरिरहेको काम या त्यसैबाट लिने मनोरञ्जन एउटा भयो, अतिरिक्त मनोरञ्जन कस्ता कुराहरूबाट लिनुहुन्छ?
मनोरञ्जन भनेको टेन्सन फ्री हुनुपर्छ रोहितजी। टेन्सनमा मनोरञ्जन हुँदैन। हुन्छ तपाईँ अघि तपाईँ त म तपाईँसँग कुरा गरिराखेको छु, म किन इन्जोय गरिरहेको छु भने यसपछि के हुन्छ मलाई त्यसको मतलब छैन।
अहिले नै इन्जोय गरिरहनु भएको छ।
I'm enjoying. अघि किन म इन्जोय गरिराखेको छु भनेर भने तपाईँले म भित्र भएको चिज निकाल्दै हुनुहुन्छ। मैले उल्टी गर्नु पर्ला, मैले जिब्रोभित्र हालेर निकाल्नुपर्ने चिज तपाईँले सिधा तरिकाले निकाल्दै हुनुहुन्छ। I'm enjoying that thing. अघि म आफ्नो टाइमको स्पोर्ट्सम्यान पनि हो, म एक्सेल गर्थेँ म हरेक फिल्डमा। है मलाई एक्स्ट्रा अर्डिनरी स्टुडेन्ट भन्थे सबैले। है मलाई आफ्नो लाइफमा एउटा ठुलो साइन्टिस्ट हुने मन थियो। हेर्नु है, मेरो एम, मलाई यो जागिर खाने मन थिएन, यहाँ नेपालमा बसेर जागिर हुने, म इन्जिनियर हुन पढेकै होइन। हाम्रो टाइममा 45% भनेको सेकेन्ड क्लास हुन्थ्यो, सेकेन्ड डिभिजन हुन्थ्यो। है सेकेन्ड डिभिजन नभइकन तपाईँले स्कलरसिप पाउनुहुन्न थियो। हेर्नुहोस् है, थर्ड डिभिजनले स्कलरसिप पाउँदैन थियो। तपाईँलाई म एउटा चिज याद दिलाउन चाहन्छु, हाम्रो टाइममा र मभन्दा पहिलेका टाइममा मेरो विचारमा 50% नाग्ने बहुत कम स्टुडेन्ट्स हुन्थे जसले चाहिँ एप्लाई गर्थ्यो होला। किनभने 45% to 50% ल्याउनु नै पर्लै थियो त्यहाँ। अहिलेको जस्तो ग्याजेटले शिक्षा आउँदैन थियो। You have to understand it. त्यो चिज मलाई सिकाएको अघि पनि मैले तपाईँलाई भने नि। म त थ्रु आउट फर्स्ट क्लास हो, मैले सेकेन्ड डिभिजन जिन्दगीमा कहिले देखिनँ। मलाई एकपल्ट ओलीजीले प्राइम मिनिस्टर हुँदाखेरि फर्स्ट टाइम हाम्रो लेट नाइट मिटिङ भएको थियो। है उहाँले मलाई सोध्नुभयो, बस्नेतजी तपाईँ कहाँ कतिसम्म पढ्नु भएको छ भनेर सोध्नु, 11:45 बजेको थियो हेर्नु रातको। मैले भने प्रधानमन्त्रीज्यू हजुरसँग मेरो 1 घन्टा कुरा भइसक्यो, अब मसँग डिग्री छैन भनौँ भनेदेखि यो 1 घन्टा त वेस्ट भयो नि त हजुरलाई, यो नपढेको मान्छेले मलाई सिकायो भने अब त्यो फिलिङ चाहिँ नहोस् नि भने मैले। होइन होइन तपाईँको कुरा इन्ट्रेस्टिङ छ भन्नुभयो उहाँले। मैले भने बेसी हो भने, केमा जागिर खानुभयो भनेर भने मैले जागिर खाइनँ भने। किन जागिर खानु भएन भनेर प्रधानमन्त्रीले मलाई सोध्नु, ओलीजीले। मैले भने घुस खानुपर्छ भनेर जागिर नखाएको भने। के घुसै खानुपर्छ त भने, मैले चाहिँ जागिर खाएको भए घुसै खानु पर्थ्यो भने मैले। कसरी सोध्नुभयो? मैले भने हाम्रो टाइममा टेक्निकल मान्छेहरूको तलब 450 रुपियाँ थियो, तर आइसी थियो नेपाल गभर्मेन्टको, मतलब श्री 5को सरकार, राजा महेन्द्रको टाइमको कुरा गर्दैछु म है, पछि वीरेन्द्रको टाइममा पनि। मलाई बुवाले दिने 1500 म कलेजमा पढ्दाखेरि। अब 1050 त घाटा लाग्यो नि त। अब म जागिर खाने भएँ, गाडी मलाई लिन आउने भयो, हाकिम भएँ म। अब मैले बाबुसँग को सम्पत्तिबाट त 10.5 के अरे 1050 त माग्नु त भएन बाउसँग, त्यो माग्नुपर्छ भनेर जागिर नखाएको, कि त घुस खानु पर्यो कि बाउसँग माग्नु पर्यो भन्ने कुरा। त्यो लाइटर टोनको कुरा, यो एउटा कुरा भयो। म साइन्समा पढेर ज्ञान हासिल गरेर एउटा साइन्टिस्ट भएर यो दुनियाँमा केही चिज छोडेर जाउँ भन्ने मेरो त्यो चाहना थियो। तर मैले किन आफ्नो चाहना पुरा गर्न सकिनँ भनेदेखि हाम्रो घरमा भाइ झगडा सुरु भयो। त्यो भाइ झगडा कमनर भनेको आम जनता भनौँ न, त्यस बेलामा राणा र शाहभन्दा अरूलाई त कमनर भन्थ्यो नि त, सबभन्दा ठुलो झगडा हो है। त्यसमा हाम्रो सुरेन्द्र काका पनि इन्भल्भ, उहाँभन्दा ठुलो इन्भल्भ है। त्यो भएपछि अनि मेरो बुवालाई काकाहरूले अब त्यो मुद्दा लगाइदिएर या ऊ झगडा भएपछि ऊ पनि भयो, के अरे वारेन्ट पनि भएर 6 महिना इन्डिया बस्नु। त्यसपछि मैले आफ्नो क्यारियर छोडेर घर परिवार सम्हाल्न, म जेठो छोरो भएको हुनाले हामी 9 जना थियौँ है। ती मैले राजा वीरेन्द्र के अरे महेन्द्रलाई भेट्ने पनि मौका पाएको कारण थियो है। अनि मलाई बुवाले के भन्नुभयो भनेदेखि म एउटा चिठी दिन्छु, बनारसमा बस्नुभएको थियो, एउटा चिठी दिन्छु, हंसमान सरदारकामा गएर यो चिठी दिनु भन्नुभयो है। हंसमान सरदार भनेको राजा महेन्द्रको प्रमुख स्वकीय सचिव। म त कसैले पनि चिन्दिनँ थिएँ, हेर्नुहोस्, भर्खर कलेज छोडेको मान्छे। काठमाडौँ आएँ, काठमाडौँ आएर हंसमानजी काममा गएँ, यो बाङ्गेमुढामा, यो सेन्ट्रल जेलको पछाडि। अनि उहाँलाई गएर चिठी दिएँ मैले। अनि कहाँ हुनुहुन्छ बाबु तिम्रो बुवा मदनबहादुरजी कहाँ हुनुहुन्छ भने बनारसमा हुनुहुन्छ। अनि यो चिज यति ढिलो किन मलाई पठाएको, म आजै सरकारमा जाहेर गर्छु, बेलुका आउनु है भन्ने। त्यस बेलामा टेलिफोन सेलिफोन सिस्टम थिएन हेर्नु। हस् भनेर भने बेलुका 5 बजे जाँदाखेरि ल हुकुम भइसकेको छ भनेर। अनि राजा महेन्द्रले त्यस बेलामा बिगो थियो 22 लाख, यो तपाईँको 22 सालको कुरा हो, 21-22 सालको कुरा हो, अझ त्योभन्दा पहिलेको 20 सालको 19 सालको कुरा हो। 19 सालमा 22 लाख भनेको चिज 500 रुपियाँ जग्गा हुन्थ्यो हेर्नुहोस्, जग्गा खेत 500 रुपियाँको हुन्थ्यो। 22 लाख त पुग्ने त कुरा भएन। राजा महेन्द्रले चाहिँ के हुकुम भयो भनेर म बेलुका गएँ। अनि ल सरकारले हुकुम भएको छ मदन बहादुरलाई जिउ जवानीमा नेपालमा मुङ्ला नबसेर किन मुद्दा लड्ने, यहीँ लड्नु भनेर चाहिँ हुकुम भएको छ भनेपछि अब जवानी त चाहियो नि, जिउ जवानी होइन। मेरो माइलो बुवाको छोरो नगेन्द्र बहादुर हुनुहुन्थ्यो, उहाँलाई फर्स्ट क्लास अफिसर, उहाँको जिउ जवानीमा मेरो बुवाको वारेन्ट काटिएको, रूप मतलब निस्तेज गरिएको हो। त्यस बेलामा त्यति नजिक थियो भनौँ न रोयल फ्यामिलीसँग हामी, त्यो ब्याकग्राउन्ड हो।
हजुर, मैले यहाँलाई बिचमा रोक्न नि रोकिनँ, किनकि यहाँ जे भनिरहनु भएको थियो त्यो जो जसरी आइरहेको थियो, जस्तो मेरो त्यो मैले यहाँलाई भनिरहेको थिएँ अतिरिक्त मनोरञ्जनको विषय कि हामी कता कता पुग्यौँ। त्यो अतिरिक्त मनोरञ्जन चाहिँ तपाईँ कसरी गर्नुहुन्छ या त्यो आवश्यक नै अनुभूति हुँदैन अतिरिक्त मलाई
मैले काम छोडेर कहिले पनि काम गर्न थालेपछि, काम भनेको पढाइ पनि हो नि त, स्टुडेन्ट लाइफमा म पढ्थेँ अघि, जब व्यवहारमा आएँ म व्यवहार गर्न थालेँ अघि, म जतिसुकै मस्ती गरे तापनि है म आफ्नो ड्युटी चाहिँ टाइममा गर्थेँ।
हो हो।
त्यो चाहिँ मलाई अङ्ग्रेजहरूको then हो, त्यो ब्रिटिसर्सहरूको then हो मलाई।
मस्ती चाहिँ केमा, कसरी, जस्तो कस्तो प्रकारका मस्ती के?
अब म तपाईँहरूलाई भनौँ, हेर्नुहोस्, म सुरुमा कलेज लाइफमा, अझ स्कुले लाइफमा म किताबहरू पढ्थेँ, नोभलहरू पढ्थेँ। मेरो फेभरेट हेरोल्ड रबिन्स हो है र आयन फ्लेमिङ हो। आयन फ्लेमिङ जसले जेम्स बन्ड लेख्यो 007 है। हेरोल्ड रबिन्स भनेको उसले कार्पेट ब्यागर्स लेख्यो है, अनि थुप्रै, अब मलाई याद पनि छैन, पढिसकेँ। तर म त्यो भइसकेपछि मलाई साथीहरूले के भन्थ्यो भने, तँलाई त्यो जुन क्यारेक्टर हुन्छ नि, त त्यो क्यारेक्टर लिभ गर्न खोज्दैछस्, त लाइफ त्यो अनुसारले गर्छस्, चाहे त्यो आफ्नो प्राइभेट लाइफ होस्, सेक्सुअल लाइफ होस्, सोसल लाइफ होस्, ड्रिङ्किङ पार्टीहरू होस्, त्यही अनुसारले त फलो गर्छस् भनेर भन्थे। अनि आयन फ्लेमिङ जसले ऊ लेख्यो, जेम्स बन्ड क्रिएट गर्यो, त्यसमा जब मऱ्यो नि, ब्रिटिसको पेपर्सहरूमा के लेखेको थियो भनेर भने, the only victim of James Bond was Ian Fleming भनेर भन्यो। मतलब जेम्स बन्डले कसैलाई मारेको थियो भनेर भने त्यो आयन फ्लेमिङ हो। किन भनेदेखि ऊ त्यो जेम्स बन्डको क्यारेक्टरलाई एकदम जीवन्त बनाउनको लागि, आफ्नो नोभलको लागि ऊ त्यसलाई एक्सपिरियन्स गर्न सक्थ्यो, चाहन्थ्यो। रातभरि रक्सी खाने, के अरे क्यासिनोमा गएर जुवा खेल्ने, होइन, केटीहरू घुमाउने, त्यो क्यारेक्टर थियो नि त। त्यो लिभ गर्दा गर्दै उसको शरीरले नै त्यो फिजिकली त्यो गरेन। अघि मैले पनि एउटा भ्यागाबन्ड भन्छन्, हर्फन मौला भन्छन् हिन्दीमा, मेरो जिन्दगी त्यही नै हो। I have enjoyed everything. र म इन्जोय गर्दाखेरि आफूलाई सेटिस्फ्याक्सन नहुने गरिकन म कुनै चिज पनि इन्जोय गर्दिनँ, चाहे when I take drinks.
Drinks कतिको गर्नुभयो?
अब जवानी त यस्तो हुन्थ्यो, जवानीमा त कस्तो हुन्थ्यो मलाई रोहितजी भन्नुहुन्छ भने यो पहाड जुन चाहिँ छ नि है, गएर एक धक्का दियो भने म हल्लाइदिन्छु हनुमान जस्तो लाग्थ्यो मलाई। मतलब I had so much confidence on myself है। त अगाडि त्यो राखेपछि त त्यही कन्फिडेन्स हुन्थ्यो। अब म हेरोल्ड रबिन्सको किताब पढ्ने, आयन फ्लेमिङ पढ्ने भएपछि त म आफूलाई पनि त्यस्तै सम्झिन्थेँ या ट्राई टु इमिटेट देम होइन। त म पहिले खाँदाखेरि कि बोतल लड्नु पर्थ्यो कि म लड्नु पर्थ्यो कि म त्यसरी पनि खाएँ। मलाई साथीहरूले के भन्थे भनेर भने त साले छिटै मर्छस्। फेरि म त्यो खानेकुरा त्यति नखाने, एक दुई टुक्रा खाइसकेपछि म ड्रिङ्क्सै खाने। तर मैले आफूलाई, म एउटा साइन्स स्टुडेन्ट भएको हुनाले मलाई के थाहा थियो भनेदेखि त्यसलाई फ्लस आउट गर्नुपर्छ भन्थेँ म है। म उठ्ने बित्तिकै मेरो नोकर हुन्थ्यो, मैले त अलिक लेट बिहा गरेँ 30 वर्षको उमेरमा। नोकर हुन्थ्यो, सके बोकेर लान्थ्यो, मलाई ओछ्यानमा सुताउँथ्यो, होइन भने ती सोफामा पनि तकिया सकिया लगाएर सुताइदिन्थ्यो। तर बिहान उठ्ने बित्तिकै हाम्रो टाइममा डेरीको दुध बोतलमा हुन्थ्यो, अहिलेको जस्तो स्यासेमा हुँदैन थियो। त्यो काँचो दुध दुई पाउन्डमा हुन्थ्यो, 2 पाउन्ड खान्थेँ। अनि 12 बजेसम्म खालि लिक्विड भनेको मतलब जुस खायो, के खायो, यस्तै खाइसकेपछि अनि म फ्लस आउट गर्थेँ आफ्नो त्यो रातभरि खाएको।
पिसाबबाट, स्टुलबाट, युरिनबाट, स्टुलबाट त्यो फ्लस आउट गरिसकेपछि त्यसलाई इफेक्ट चाहिँ गर्न दिन्न थिएन। म तुरन्तै फेरि गएर उठ्ने थिइनँ। म I used to get up every time, every day at 5 o'clock। आफ्नो काम गऱ्यो, जसलाई जसलाई जे अर्डर दिनुहोस् बरु त्यसपछि सुत्ने।
पिउनु चाहिँ किन हुन्थ्यो भनेको के का लागि पिउने भनेको, त्यसले के गर्थ्यो र पिउने?
त्यसले के मलाई चाहिँ के लाग्थ्यो भनेर भनेदेखि दिनभरिको एउटा थकावट मिटाउने, म इन्जोय गर्नलाई पिउँथेँ। म कहिले झगडा गर्दिनँ थिएँ। म झगडा गर्ने मान्छेसँग बसेर खाँदा पनि खान्न थिएँ है। साथीभाइसँग बस्यो, हा हो गऱ्यो, दिनभरिको आफ्ना टेन्सन सेन्सन दूर गऱ्यो। अनि एउटा अर्को वर्ल्डमा, टेन्सन फ्री वर्ल्डमा को एउटा साथीभाइ पनि त्यस्तै हुन्थे, गर्दाखेरि त्यो हुन्थ्यो। र त्यसपछि अब म जुवाडे पनि हो आफ्नो टाइमको है। यो क्यासिनो खुल्दाखेरि सोल्टीमा पहिलो क्यासिनो खोलेको थियो, त्यो भुटानबाट दोर्जेहरू भागेर आएपछि उनीहरूले खोलेको थियो। मलाई 50,000को लिमिट थियो त्यहाँ, म पैसा बोकेर जानु पर्दैन थियो। त्यहाँ गएर एउटा स्लिप साइन गरेपछि मलाई 50,000को चिप्स दिन्थ्यो होइन। त्यसरी मतलब तपाईँलाई इन सर्ट म हेरोल्ड रोबिन्सको हिरो र जेम्स बन्डको लाइफ मैले बाँचेँ आफ्नो जिन्दगी उसमा।
अहिले पनि पिउनुहुन्छ कि छोडिदिनु भयो अहिले चाहिँ?
अहिले पनि खान्छु, I still enjoy, I'm still young नि। तपाईँ अघि मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ मलाई बुढो नपार्नुहोस् न, म एजले मात्रै तपाईँभन्दा बुढो हो, हो कि होइन? तर हिजो आज चाहिँ कस्तो छ भन्नुहुन्छ भने म कम्पनीसँग खाना मन पराउँदिनँ अहिले, किनभने आफूभन्दा साना हुन्छ, म रेस्टुरेन्टहरूमा जान्न है। यसो हेऱ्यो आफूलाई लाज लाग्छ, कपाल सेतो छ होइन, आफ्ना नाति सराकालाई एकतिर बसेर कराइराखेको हुन्छ नि, इन्जोय गरिरहेको छ। मलाई आफ्नो लाइफमा मैले पनि त्यस्तो गरेँ, त्यो हुन्छ। अनि ओहो हेर त त्यो बुढो कपाल बुढेको पनि रक्सी खाँदो रहेछ भन्ने त्यो फिल हुन्छ। उनीहरूलाई म किन खान्छु थाहा छैन, उनीहरू जेको लागि खान्छन् मैले पनि त्यहीको लागि खाएको उनीहरूले सोच्दा हुन्। त्यस कारणले म प्राय गरी जान्न। अब पार्टीहरूमा अब नगई नहुने पार्टीहरू हुन्छन् जसलाई मैले एभोइड गर्न सक्दिनँ सोसल रिलेसनको लागि। फेरि म हामीहरूले दिङलाली बस्नेत, हामी दिङलाली बस्नेत हो, हामीहरूले यहाँ एउटा दिङलाली खप्तड बस्ने समाज भनेर चाहिँ एउटा हामीले स्थापना गरेको छ। त्यो हामी सबैको एफर्टले है। त्यसको अध्यक्ष प्रेम बस्नेत मेरो भाइ हो छ, हामीले उसलाई राखेको छ। 6 रोपनी जग्गा हामीले यहाँ गुन्डुमा किनेको छौँ। त्यो के हो भनेदेखि हामी डिफ्रेन्ट बस्नेतहरू अब हाँगा भाँच्दै जान्छन् त अघि, कोही अमेरिकामा छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, जसरी छुट्टिँदै जान्छ भगवान् पनि छुट्टिँदै गए।
हामी यता खानपानको कुरा गर्दा यतातिर पुगिरहेछौँ है।
म त्यसैमा आउँदैछु होइन, त्यसैमा आउँदैछु। अनि त्यो गरेपछि हामी यसको यहाँ छौँ, यो यहाँ राखेर, किनभने काठमाडौँ नटेकिकन आफ्नो गाउँ जान मिल्दैन। त्यस कारणले एउटा खप्तरी बस्नेतहरूलाई नेसन वाइड, मतलब होइन कि वर्ल्ड वाइड युनाइट गर्नको लागि यो बनाएको, युनिटीको लागि, अहिलेको युनिटीको। मेरो त्यसको प्याट्रन संरक्षक सुरेन्द्र काका हुनुहुन्थ्यो अघि बुद्धहरूको, उहाँ एक्सपायर भइसकेपछि अहिले मलाई त्यो बनाएको छ। त्यस कारणले मलाई पार्टीहरूमा जान कर लाग्छ होइन, त्यो डेकोरम मेन्टेन गर्नको लागि पनि म जानुपर्छ। त्यहाँ जाँदाखेरि म सलिडमा त्यति गर्दिनँ, किनभने मलाई चिल्लो चाप्लो र पिरोले फाइदा गर्दैन। त्यहाँ जाँदाखेरि अब सबैले ड्रिङ्क्स गर्दाखेरि अब मलाई पुग्यो भन्यो भने पनि अरूलाई पनि अड हुन्छ, कहिलेकाहीँ त्यहाँ ओभरडोज हुन्छ। ओभरडोज भनेर बोक्ने गरी चाहिँ पक्कै हुँदैन, किनभने अलिकति त्यो आफ्नो उसले पनि हुन्छ। त्यहाँ भयो भने म अझै पनि 5-6 पेग खाइदिन्छु, हेर्नुहोस् त्यतिसम्म अघि, तर म बिस्तारै खान्छु।
जमानामा भनौँ न कि बोतल लड्नुपर्ने कि म लड्नुपर्ने होइन, त्यसरी खानुभयो।
त्यो त आफ्नो सेल्फ कन्फिडेन्सले त्यो गर्छ क्या। अब अहिले चाहिँ म घरमा बस्दाखेरि 90 ml हो,
अहिले नै खानुहुन्छ,
म प्राय खान्छु। त्यो के गर्छु भने
राम्रो त होइन नि होइन यो भनौँ न अब जस्तो मदिरापानलाई राम्रो भनेर त भन्न यो स्वास्थ्यका हिसाबले कसरी सकिएला?
मदिरा भनौँ या ड्रिङ्क्स भनौँ, ड्रिङ्क्सले तपाईँलाई खानु हुँदैन, तपाईँले ड्रिङ्क्सलाई खानुपर्छ। म त्यो सिद्धान्तको मान्छे हुँ। हेर्नुहोस्, एल्कोहल हरेक दबाईमा एल्कोहल हुन्छ, हामी एल्कोहल खाँदैछौँ नि त, त्यसले हामीलाई फाइदा पनि छ, बेसी खाँदा नोक्सान छ, उही रक्सीले मान्छे खान्छ भन्ने कुरा हो। र सायद म अहिले यति हेल्दी पनि त्यही ड्रिङ्कले नै मेन्टेन गरेर नै भएको हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ।
मलाई होइन, I'm a scientist नि, म साइन्सको स्टुडेन्ट हो नि। आफूलाई कन्ट्रोल गर्न सक्यो भने अहिले म 90 ml खान्छु, त्यसले मलाई कन्सन्ट्रेट गर्नलाई, कुनै चिजमा ध्यान दिनलाई एउटा सहायक हुन्छ मलाई, किनभने म त्यस बेलामा अरू चिज सोच्दिनँ। म त्यो एउटा पेग बनाउँछु र म 1 घन्टा 1.5 घन्टा लगाइदिन्छु खानालाई, र म त्यो वर्ल्डभरिको न्युज सुन्छु। म न्युज एडिक्ट हो, सायद त्यसैले पनि तपाईँहरूले मन पराउनुहुन्छ र मलाई बोलाउनुहुन्छ, सायद त्यस कारणले पनि होला मेरा भ्युवर्सले मलाई कमेन्ट पनि गर्छन् होला, त्यो आफ्नो ठाउँमा छ।
मैले अब हुन त अब यहाँको यो उमेरको मान्छेलाई मैले यी यस्ता प्रश्नहरू सोध्न त्यति उपयुक्त हुँदैन थियो होला, तैपनि मैले सोधेँ।
किन हो
हुन त फेरि यी यस्ता कुरा तपाईँहरूको गर्ने पनि त आफू साथी सर्कलका मान्छेहरू पनि ठ्याक्कै भइ नहाल्न पनि सक्छन्। अघि तपाईँले भन्नुभयो नि होइन, कोही कसैलाई भेट्न जाँदाखेरि ए आएछ, अब कति हामी बुढो भइसक्यौँ भन्ने खालको त्यो मानसिकताले पनि गुज्रिरहेकाहरू पनि धेरै हुन्छन्। अनि तपाईँको जस्तो अर्को चाहिँ यौनका विषयमा तपाईँको त्यो दृष्टि भनौँ न के छ भन्नुहोस् त, दृष्टिकोण तपाईँको यौनका विषयमा, तपाईँकै आफ्नै यौन सम्बन्धका विषयमा पनि कुरा गरौँ
हेर्नुहोस्, सेक्स मोस्ट एसेन्सियल चिज हो क्रिएसनको लागि।
क्रिएसनको लागि।
अघि त्यति मात्रै होइन, तपाईँलाई एक्टिभ हुनको लागि पनि मेरो विचारमा जुन दिन तपाईँ सेक्समा इनएक्टिभ हुन्छ त्यो दिन you start losing your reflexes, तपाईँका रिफ्लेक्सेसहरू कम हुँदै जान्छन्, then you become old. To keep young sexually तपाईँलाई एक्टिभ भयो भनेर भने ब्रेन टाउकोदेखि पैतालोसम्म तपाईँ एक्टिभ हुन सक्छ।
त्यो चाहिँ एक ढङ्गले भन्ने हो भनेदेखि त्यो ठुलो एक्सर्साइज।
त्यसले टाउकोदेखि पैतालोसम्म, त्योभन्दा ठुलो योग अर्को छैन। तर you have to enjoy it. त्यो ऱ्याम ब्याङ एन्ड स्यामवाला होइन यो।
तपाईँको उमेरमा भनौँ न पनि त्यो चाहना हुन्छ, भइरहेछ।
अब मैले के होइन, म किन यङ छु भनिहालेँ नि, बुझ्नेले बुझिसके, तपाईँले नबुझेको मात्रै हो। अब लाइभ सो त गर्नु भएन नि, के भयो? I'm still young भनेपछि I'm still active.
तपाईँको अघि जस्तो हामीले जो मदिराको विषयमा कुरा गऱ्यौँ, तपाईँको यौनका विषयमा कुरा गऱ्यौँ होइन, मसँग केही जस्तो मैले तयार गरेकै केही प्रश्नहरू छन् जो मैले तपाईँलाई क्रमशः त्यो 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 सोध्छु तपाईँलाई।
फास्ट उ गर्ने, ल भन्नुहोस्,
अलिक कुराकानी अलि लामो भइरह त्यस्तो तपाईँलाई आफूलाई चाहिँ यो लामो कुराकानी भयो भन्ने अनुभूति भएको छ कि छैन?
ल भन्नुहोस्। अब मलाई आफ्नो एक्सपिरियन्स सेयर गरिदिने मान्छे भेट्यो भने मलाई I don't feel bored नि।
तपाईँ अहिले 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 त्यस्तो भइरहेको छैन,
छैन छैन छैन,
भएकै छैन। यस्तो
म तपाईँकै उमेरको छु नि त।
यसरी यो ढङ्गको जो कुराकानी सम्भवतः पहिलो नै होला।
तपाईँले you are the first man क्यामेरामा, तपाईँ हो क्यामेरामा तपाईँ।
क्यामेरामा बाहिर त हुन्छ नै।
बाहिरमा त मलाई साथीहरूको कमेन्टै यही हो कि त हेरोल्ड रबिन्सको के अरे क्यारेक्टर त लिभ गर्छस्, त आयन फ्लेमिङको जेम्स बन्डको क्यारेक्टर लिभ गर्छस् भनेपछि त्योभन्दा बेसी भनिराख्नु परेन।
भर्खरका हुन्छ नि यो टिनेजर्सहरू या भनौँ त्योभन्दा अलिकति उमेर गएकाहरू आफ्नै उमेर समूहकासँग भेटघाट गरिसकेपछि उनीहरूले गर्ने कुराकानी अब जस्तै कति अब प्रेमका कुरा होइन, कति आफ्नो करियरका कुरा हुन्छ, कति केका कुरा हुन्छ। तपाईँहरूको पुस्ताको भनौँ न यो उमेरका साथीहरू बिचको भेटघाटका क्रममा चाहिँ कस्ता कुराहरू हुन्छन्? धेरै हुने कुरा चाहिँ है, धेरै चाहिँ हुने क्या।
मेरो सम्पर्कमा त्यस्तो खास हुँदैन। त्यस्तै अब हामी बुढा बुढा भेट हुँदाखेरि हामी आफ्नो कुलको, दिङलाली समाजको होइन, आफ्ना समस्याको, आफ्नो स्ट्याटस कस कसको के छ अहिले, हामी त्यसमा कुरा गर्छौँ। त्यति साह्रो मौकामा फ्रिक्वेन्टली त्यस्तो कुरा हुँदैन अघि। अहिले त मेरा कम्पेनियन भनेको तपाईँहरू हो, अहिले यङ जेनेरेसनहरू हो अघि, किनभने म यो युगमा बाँचिराखेको छु, म पुरानो युगमा छुइनँ। अझ पनि म चलायमान छु। जब पानी चलायमान हुन्छ अघि, त्यसमा काया तपाईँले जम्दैन, पानी जम्दैन, फोहोर हुँदैन। I'm still running river नि।
तपाईँ पूजापाठ यस्तो कतिको गर्नुहुन्छ कि गर्नुहुन्न?
म आफू पर्सनली
धर्म भन्छ नि, जो अध्यात्मप्रतिको तपाईँको बुझाइ, तपाईँको रुचि कस्तो छ?
म के सम्झिन्छु भन्नुहुन्छ भनेदेखि कसै न कसैको हामी क्रिएसन चाहिँ हो। म त्यसलाई साइन्स भन्छु, नेचर भन्छु। र हाम्रो सनातनी फिलोसफी झन् या सभ्यताले के देखाउँछ, हाम्रो ग्रन्थहरूले के देखाउँछ भनेदेखि नेचर नै हो हाम्रो क्रिएटर, नेचर नै हो हाम्रो प्रोभाइडर, नेचर नै हो हाम्रो डिस्ट्रोयर। तिनटै चिज नेचर हो, त्यही हो भगवान्। किन भन्नुहुन्छ भने हाम्रो मात्रै धर्म यस्तो धर्म हो जहाँ हरेक जानवर पनि भगवान् भनेर हामी पुज्छौँ। ट्रिजलाई हामी रुख बिरुवालाई भगवान् भनेर पुज्छौँ है, पानीलाई गङ्गालाई हामी पुज्छौँ, जमुनालाई हामी पुज्छौँ, समुद्रलाई पुज्छौँ। समुद्र मन्थन गरेर चाहिँ ज्ञान र अमृत प्राप्त भएको छ।
तपाईँ चाहिँ कतिको पुज्नुहुन्छ? यो हुन्छ नि, यो सनातनीहरूले गर्ने कुरा भयो होइन, तपाईँ आफू चाहिँ व्यक्तिगत रूपमा
म के छ भनेदेखि मेरा बाबुआमाले गरेर आएको, यो मेरो समाजले गरेर आएको परम्परा चाहिँ म मान्छु। तर होइन, म पूजा गर्दिनँ, म पूजा गर्दिनँ, म पूजा चाहिँ गर्दिनँ।
जस्तो दैनन्दिन हुन्छ नि, उज्यालो उज्यालो भइसकेपछि
विशेष बेलामा जुन पूजाहरू हुन्छ त्यसमा म भाग लिन्छु। मेरो वाइफलाई मैले जिम्मा दिएको त्यो चिज छ। मेरो बेटर हाफ अर्धाङ्गिनी उसैले पूजा गरेपछि मलाई लाग्छ जस्तो मेरो व्यवहारले उसलाई असर पर्छ भनेदेखि म पनि त्यही सोचाइमा छु कि उसले गर्दा मलाई पुग्छ। तर त्यसको मन्दिर यो होइन कि म मन्दिर जान्न भन्ने कुरा होइन। म बिहान उठ्छु, कुलदेवतालाई सम्झिन्छु, अघि आफ्ना पुस्तालाई सम्झिन्छु, मेरा पितृहरूलाई सम्झिन्छु, म उनीहरूलाई रक्षा गर भन्छु। त्योभन्दा बेसी केही माग्दिनँ है,
जस्तो बिहान उठिसकेपछि हुन्छ नि, यो जस्तो हिन्दू धर्मावलम्बीहरूको पूजापाठ यताउता, अब जस्तो जनै लगाउनुहुन्छ कि लगाउनुहुन्छ?
गर्दैन। म अझै म जनै लगाउँछु, अघि जनै लगाउँछु, देखाउँ
अनि गायत्री होइन देखाउनु परेन,
अघि जनै लगाउँछु।
गायत्री मन्त्र जप्नुहुन्छ?
हेर्नुहोस्, मैले गाईको मासु पनि खाएको छु केटाकेटीमा, किनभने ब्रिटिसरहरूले जन्माएको त्यस बेलामा इङ्ल्यान्डमा के अरे इन्डियामा पनि हुन्थ्यो।
के
मैले पछिसम्म पनि, मैले वर्तमान गर्नुभन्दा पहिलेसम्म पनि ब्रिटिस क्याम्प थियो हाम्रो त्यहाँ। त्यहाँ प्याक मिट, मैले इन्डियन बिफ चाहिँ खाइनँ है, तर त्यो प्याटिस स्याटिसमा चाहिँ त्यो हुन्थ्यो, त्यो हामी मिठो लाग्थ्यो। अब त्यहाँ बिफ भन्ने कुरा आउँदैन थियो। तर रेगुलर जुन डाइट हुन्थ्यो त्यो हाम्रो बिफको डाइट हुँदैन थियो। तर यो वर्तमान गरिसकेपछि मैले ती सबै चिज छोडेँ है। म जसले छोएको पनि खान्छु, छुवाछुतमा म विश्वास गर्दिनँ है। र म श्राद्ध गर्छु, बाबुआमाको श्राद्ध गर्छु।
गायत्री मन्त्र जप्नुहुन्छ कि जप्नुहुन्न?
म गायत्री मन्त्र मलाई जुन गुरुले सुनाए त्यसपछि म बिहान 6 बजे अघि इमेज टिभीमा दिन्छ त्यही सुन्छु। म आफू गायत्री मन्त्र भयो भन्ने मलाई कण्ठ चाहिँ छैन, हेर्नुहोस्, त्यो मलाई अल्छी लागेर पनि नगरेको हो। तर म श्राद्ध गर्छु बाबुआमाको। त्यो बाहुनलाई दिँदाखेरि बाबुआमालाई पुग्दैन, त्यो मलाई राम्ररी थाहा छ, मेरो पैसा पनि खर्च हुन्छन्, तर त्यो पैसा किन खर्च गर्छु भनेर भने त्यो दिन म बाको, आमाको, हजुरबाको, हजुरआमालाई तर्पण दिँदाखेरि उनीहरूले मलाई दिएको ज्ञान, मलाई यहाँसम्म पुर्याइदिएको, त्यसप्रति म आफ्नो अब्लिगेसन व्यक्त गर्छु, सम्झिन्छु।
तपाईँले अघि नै जस्तो जीवनमा एकदमै इन्जोय गरेको कुरा गर्नुभयो होइन, जब मैले जे गरेँ म एकदमै खुसी छु र मैले असाध्यै इन्जोय गरेँ भन्ने कोणबाट तपाईँले जे भन्नुभयो भने त्यो लेभलको मनोरञ्जनका लागि त पैसा पनि चाहियो होइन?
पैसा
सुन्नु न, त्यो पैसा चाहिँ कहाँबाट आउँथ्यो? जस्तो हुन त तपाईँले अघि नै भन्नुभयो पारिवारिक पृष्ठभूमि पनि तपाईँहरूको बलियो होइन, तपाईँले जागिर खानु भएन, के व्यापार व्यवसाय केही गर्नुभयो कि?
गरेँ। म एउटा फरेस्ट कन्ट्र्याक्टर थिएँ। मेरो मैले 21 सालमा, 21 साल भनेको आजभन्दा 60 वर्ष पहिले कञ्चनपुरमा एउटा समिल राखेको थियो। त्यहाँ मेरो माइलो बाबुको कान्छो छोरोले उहाँले लिनुभयो। पछि मेरो अम्लेगन्जको अहिलेको ओइल निगम छ, त्यो ओइल निगमको जग्गा पहिले मेरो हो, ती मैले समिल राखेको थिएँ। हाम्रो टाइममा कोटा सिस्टम हुन्थ्यो, हामीले फाइट गरिराख्नु पर्दैन थियो। कोटा सिस्टमको भएको हुनाले सुरुवातीहरू प्राइम मिनिस्टर हुनुहुन्थ्यो, मलाई चाहिएको कोटा गर्दा हामी त 1 रुपियाँमा ठेक्का लिन्थ्यौँ। हेर्नुहोस्, मन्त्री कहाँमा गयो, ल मन्त्रीजी मलाई यस्तो पऱ्यो फलानु चाहिँ मिलाएर त लानु पर्थ्यो, यो सिस्टमले यस्तो हुन्छ यस्तो हुन्छ भनेर भएपछि मन्त्रीहरूले दिइदिइहाल्थे। मलाई आफूलाई चाहिने जति कमाएँ, म जम्मा गर्न म कमाउँदिनँ। अहिले मसँग केही छैन, हेर्नुहोस्, त्यसको मलाई पछतावा पनि छैन। मैले जति कमाएँ त्यति नै उडाएँ।
तपाईँले महिनामा कति जति कमाउनु भयो?
मैले
एकदमै धेरै कमाएको चाहिँ
अब हाम्रो टाइममा भन्नुहोस् न, महिनाको 1 लाख भनेको चिज खर्चै गर्न सकिँदैन थियो। हेर्नुहोस्, म त्यतिखेर क्राभेन सिगरेट र यो डनहिलहरू पिउँथेँ होइन, 4.5 रुपियाँमा पाउँथ्यो, 5 रुपियाँमा बियर पाउँथ्यो, बेक्स बियर पाउँथ्यो, 90 रुपियाँमा स्कच विस्की पाउँथ्यो। लाख रुपियाँ खर्च गर्ने, लाख रुपियाँमा यहाँ त तपाईँको 40 रोपनी जग्गा आउँथ्यो त्यस बेलामा। त्यस बेलामा म अब कति कमाएँ त नभनौँ, त्यो जमानामा म 2 लाख 3 लाख रुपियाँ जुवा हार्दाखेरि पनि मलाई असर पर्दैन थियो।
अहिले चाहिँ कस्तो छ?
अहिले मलाई टुमटुम छ, छोरीहरूले कमाउँछन्, अलि गर्छन्। मसँग मैले कमाएर राखिनँ, कमाएर बाँडेँ।
ब्याङ्क ब्यालेन्स गर्नु भएन?
छैन छैन, त्यो मलाई त्यो म त्यो लिएर जानु केही छैन। हेर्नुहोस्, अघि मैले मेरो घरमा आउने मान्छे खाली हात म नजाओस् भन्छु। हेर्नु, जिन्दगीभर दिइनँ, म चाकरी कसैको गर्दिनँ। कहिलेकाहीँ घरमा झगडा पनि पर्छ। हेर्नुहोस्, यत्रो जानेको छ, यत्रो चिनेको छ, किन नगर्ने भने अब अहिलेसम्म आत्मा बेचिएन, मलाई मन्त्री दिएनन् कि के अरे पोस्ट दिएनन् कि मलाई कि यो काम गराइदिए, म मकामा करोडौँ करोडौँ रुपियाँ लिएर मान्छे आएका थिए, म त्यो खाइनँ। त्यसको चाहिँ मलाई आफूलाई आत्मविश्वास।
भनेपछि तपाईँलाई यस्तो कहिल्यै भएन कि जस्तो पैसा नभएर हुन्छ नि, पैसै नभएका कारणले यो चाहिँ गर्न पाइनँ नि मैले भन्ने खालको त्यो त्यस्तो लाग्यो कि लागेन?
मलाई हेर्नुहोस्, दुईवटा चिजको म भगवान् अगर छन् भने है, मैले देखाएको छैन, मलाई एउटा सिक्स्थ सेन्सले काम गर्छ मेरो अन्डरमा।
त्यस्तो भयो केहीमा के भयो?
त्यो सायद मेरो आत्मविश्वासले नै होला, मेरो आत्मशुद्धले नै, शुद्ध राखेकोले नै होला कि कुनै नराम्रो चिज हुँदैछ भने मलाई पहिले नै त्यसको पूर्वाभास हुन्छ है। म त्यसको लागि मेन्टली प्रिपेयर भएर बसेको हुन्छु। म पत्ता लगाउन खोज्छु कि के हुँदैछ भन्ने कुरा, भइसकेपछि त्यसलाई सम्हाल्न कोसिस गर्छु। पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिलेसम्म है कुनै दिन मसँग 100 रुपियाँ पनि हुँदैन, कुनै दिन मसँग करोड रुपियाँ पनि हुन्छ। हेर्नुहोस्, फेरि यसको मतलब फेरि म यो स्मगलर हो भनेर नसम्झाउनु होला। भगवान्ले दुईवटा चिज चाहिँ मलाई पुऱ्याइदिएको छ, अगर भगवान् छन् भने। त्यो चिज के भने एउटा सिक्स सेन्सको फिलिङ त्यो मलाई दिएको छ, मलाई आउँछ त्यो। मलाई फेरि म त्यो यो के जगाउने सगाउने त्यो तन्त्र मन्त्रमा म विश्वास गर्दिनँ, तर मलाई आफ्नै आत्मा, किनभनेदेखि हाम्रो सनातनी धर्मले पनि के सिकाएको छ भने भगवान् छ भने यही हृदयमा छ, सद्बुद्धि छ भनेदेखि यही दिमागमा छ। यो दिमाग र हार्ट दुईटा मिल्यो भनेर भनेदेखि तपाईँ एउटा सभ्य मान्छे हुन्छ। यो दुईटाले काम गरेन र सभ्य भएन भनेदेखि तपाईँ र त्यो कुकुरमा केही फरक छैन जनावरमा।
तपाईँले अहिले जो मलाई भगवान्ले दुईवटा चिज चाहिँ दिएको छ भन्नु हो नि होइन, त्यसमा एउटा भन्नुभयो, अर्को
अर्को चिज मैले तपाईँलाई भने, अर्को चिज के छ भने मलाई कहिलेकाहीँ मसँग 100 रुपियाँ पनि हुँदैन, तर मलाई चाहिने बेलामा कतै न कतैबाट कसैले दिन्छ। फोन गरिदिँदाखेरि पनि अहिलेसम्म कसैले नाइ भन्दैन।
त्यो दुईवटा चिज दिएको होइन जसमा तपाईँ एकदमै खुसी हुनुहुन्छ। अहिले चाहिँ मानिलिउँ नि यति बेला ठ्याक्कै अहिले तपाईँको भेट भगवान्सँग हो, काल्पनिक कुरा गरेँ र तपाईँलाई ल श्याम बस्नेत दुईवटा चिज माग त जे मागे नि म दिन्छु भनेर भन्नु भने के माग्नुहुन्छ?
म माग्नु किन, म त्यसैमा अहिले तल्लीन छु र सायद त्यसैको लागि पनि म तपाईँहरूसँग कन्ट्याक्टमा छु। अघि मान्छे बाँचिसकेपछि मलाई एउटै चिजको ग्लानी छ, पछतावा छ, त्यो के भनेदेखि मर्ने बेलामा यो उमेरमा आएर पनि मैले एउटा आफ्नो फुटप्रिन्ट नेपाल आमालाई छोडेर जान छैन क्या, मतलब पाएको छैन भनेको मतलब जसरी यहाँ फलानुलाई सम्झिन्छ, अर्कोलाई सम्झिन्छ नेपालको इतिहासमा, त्यो चिज गर्न पाएको छैन है। त्यो चिज दुईवटा गर्नको लागि मैले फास्ट ट्र्याक र निजगढ एयरपोर्ट सुरु गरेको र यसले गेम चेन्जर गर्छ र नेपाल समृद्ध हुन्छ भन्ने हिसाबले नेपाल आर्मीलाई दिलाउने मान्छे पनि म नै हो है। त्यसमा मलाई म काम गरेर खानुपर्छ, काम नगरिकन खानु हुँदैन, लुट्नु हुँदैन, देशलाई बनाउनुपर्छ भन्ने मान्छे म हुँ। फास्ट ट्र्याक बनिदिँदाखेरि काठमाडौँको 50% प्रेसर, पानी, खाना, फोहोर, यो तिनवटा 50% चाहिँ कम हुन्छ र काठमाडौँ पनि शुद्ध हुन्छ र काठमाडौँ तराईमा सर्छ, किनभने 1 आवरको ड्राइभ हो। यो निजगढ एयरपोर्ट बनाउँदाखेरि हामीलाई कमसेकम पनि,
मैले दुईवटा चिज माग्नुभयो भने भनेर भन्दैछु, एउटा अलि छोटो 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 भनिदिनुहोस् त।
त्यही म भन्दैछु अघि, त्यति छोटो अघि, त्यसले हाम्रो इकोनोमीमा जिडिपीको 10% ग्रोथ हुन्छ। यो हामीसँग अहिले हामी ल्यान्डलक कन्ट्री हो, हामीसँग समुद्रको छैन, त्यस कारणले यो हाम्रो लाइफ लाइन हो, यो बन्नुपर्छ, हाम्रै पैसाले बन्नुपर्छ, यसरी बन्नुपर्छ भन्ने अहिले सबै प्राइम मिनिस्टरहरूलाई भनेर मैले त्यो बनाइदिन सकेँ भनेदेखि म सफल छु भनेर मैले सोच्छु। मेरो फाइट पनि त्यसैमा छ है। त्यो चिज, दोस्रो चिज चाहिँ मैले आफ्नो फुटप्रिन्ट यही दुईवटा चिजबाट गराउन खोजेको हो। मैले फास्ट ट्र्याक आर्मीलाई दिँदाखेरि मैले 100 अरबमा बन्नुपर्छ भन्ने हो होइन।
त्यसमा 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 म सफल मलाई बनाइदिए हुन्थ्यो भन्ने लाग्छ भगवान्ले होइन।
मैले के भनेदेखि मलाई चिन्ने चाहिँ एउटा प्रोजेक्ट मैले नेपालमा चाहिँ यसको कारणले चाहिँ नेपालमा चाहिँ समृद्धि भएछ। मलाई प्राइम मिनिस्टरको पोस्ट चाहिएको छैन, मलाई यहाँ राजा हुनु छैन, प्रेसिडेन्ट हुनु छैन, के भनेदेखि श्यामबहादुरले यो चाहिँ छोडेर गएछ भन्ने कुरा चाहिँ होस् भन्ने कुरा हो।
अब चाहिँ एकदमै छोटो छोटोमा ठ्याक ठ्याक्कै जवाफ दिनुहोस् ल। जस्तो तपाईँको नराम्रो एउटा बानी जो छुटाउनु खोजेर पनि तपाईँले सकिरहनु भएको छैन, के हो त्यो भनिदिनुहोस् त।
अर्कालाई विश्वास गर्ने।
त्यही हो। तपाईँलाई सबैभन्दा आनन्द लाग्ने क्षण चाहिँ कुन हो? छोटोमा है,
सेक्स नै हो।
सबैभन्दा आनन्द। तपाईँको अबको सपना के छ जो पुरा गर्न पाए पुग्थ्यो भन्ने लाग्छ? त्यही फास्ट ट्र्याक हो कि अरू केही छ?
मैले एउटा फुटप्रिन्ट छोड्न पाए हुन्थ्यो।
तपाईँलाई अहिले घुम्न मन लागेको तर जान नपाएको त्यस्तो कुनै ठाउँ छ? अनि छ भने त्यो ठाउँमा कोसँग जाने इच्छा छ?
त्यो ठाउँ अहिले 21st सेन्चुरीको टेक्नोलोजीमा मेरै हातमा ल्याइदिएको छ, मलाई घुम्नु रहर छैन।
छैन?
मैले त्यहीँ देखिरहेको छु लाइभ।
अब दुःखको कुरा गर्दा त खास त्यस्तो छैन भन्नुभयो, यद्यपि तपाईँको लेभलको चाहिँ हुन्छ नि, सबैको आफ्नो हुन्छ नि त दुःख। जिन्दगीमा सबैभन्दा दुःख कस्तोसम्म भोग्नु भएको छ? जस्तो खानेकुरामा, लाउने कुरामा या केही खाने लाउनेमा त तपाईँको देखिएन, एकदमै आफूलाई लागेको चाहिँ मानिलिउँ कसैलाई दुःख भन्ने कस्तो पनि होला भने कसैलाई बिहान बेलुकाको एक छाक त्यो खान नपाउने या सुत्न नपाएकोलाई दुःख मान्लान् कसैले मैले दिनदिनै मासु खान पनि पाइनँ नि भन्ने टाइपको नि दुःखको महसुस होला भनेको बुझि नै हाल्नुभयो। कस्तो सबैको छ।
मैले दुःखलाई जहिले पनि च्यालेन्ज, अपर्च्युनिटिज देखाएको छु मैले। हेर्नुहोस्, म फाइट गर्छु, I am a fighter, हेर्नुहोस्, र I am a gambler, म जे पनि रिस्क लिन्छु।
असाध्यै तनाव हुँदा के गर्नुहुन्छ तपाईँ?
असाध्यै तनाव हुनको लागि, तनाव हुँदाखेरि रिलिभ गर्ने चिज त्यो केनेडी, जोन एफ केनेडीको पनि हो, इन्टलेक्चुअल्सहरूको पनि हो, जिनियसहरूको पनि हो, त्यो हो सेक्स।
तनाव हुँदा के गर्नुहुन्छ तनावमा?
तनावमा रिलिभ हुने।
अनि असाध्यै खुसी भयो होला नि,
असाध्यै खुसी भएको बेलामा मसँग भएको चिज बाँड्न मन लाग्छ, जे छ गोजीमा, जे छ जिउमा, जे छ त्यो बाँड्न मन लाग्छ। किनभने खुसी जति बाँड्यो त्यति बढ्छ।
त्यति बढ्छ। तपाईँले जस्तो अघि पनि हामीले जे जे कुरा गरेँ म छोट्याउँदैछु तपाईँलाई होइन, मान्छेले मैले ढाँटै छैन भने पनि ढाँट्छ।
ढाँट्छ,
तपाईँले कतिको सत्य बोल्नुहुन्छ त्यो मलाई विश्वास छ बोल्नुहुन्छ भन्नेमा, किनकि तपाईँले खुलेर बोलिरहनु भएको छ र बोल्ने मान्छे पनि हो तपाईँ। तपाईँले जस्तो नियतवश होस् वा परिबन्धमा परेर होस् ढाँट्नु भएको छ, तर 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 तपाईँले कसैलाई भनेको थिएन, अहिले भनिदिनुहोस् त ल, अहिले भनिदिनुहोस् त।
हेर्नुहोस्, भने ढाँट्छन् नि, होइन होइन, सुन्नुहोस् न, म तपाईँलाई नोक्सान हुने गरिकन म ढाँट्दिनँ। एउटा कुरा, म तपाईँबाट त्यो एक्सपेक्ट गर्दिनँ, म प्राइम मिनिस्टरबाट त्यो एक्सपेक्ट गर्दिनँ जो चिज म त्यो कुर्सीमा बसेर गर्न सक्दिनँ। हेर्नुहोस्, दुईवटा चिज मैले तपाईँलाई भने है, म ढाँटेर तपाईँलाई नोक्सान हुने गरिकन ढाँट्दिनँ। हेर्नुहोस्, कहिलेकाहीँ आफ्नो मजबुरी गर्नको लागि, लुकाउनलाई पनि ढाँट्नुपर्छ।
जस्तो ढाँटेको तर नभने के भन्न मिल्ने, ढाँटे हुन्छ मान्छेले।
त्यो दिन आयो, एकछिनलाई भनौँ न, अघि यो इन्टरभ्यू जसले जसले हेर्छ, दुई चारजनाले मलाई गाली गर्छ, त्यो दिन समय आयो भनेदेखि म सत्य बोल्छु। समय आउनुपर्छ, कराएर हुँदैन।
जस्तो यो विवाह अघिको जुन तपाईँले अघि सेक्सलाई जस्तो आनन्द या तनावदेखि लिएर तपाईँ अहिले एक्टिभ जसरी हुनुहुन्छ त्यो सबै सेक्ससँग जोडेर भन्नुभयो कि प्रायः सेक्स सेक्स भनेर। विवाह अघिको सेक्सका बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? विवाह अघिका सेक्स
मलाई त नि यस्तै ब्लेजर हुन्थ्यो हेर्नुहोस्, कलेजमा पढ्दाखेरि। अब स्कुलमा पढ्दाखेरि सेक्स लाइफ भन्ने हुने कुरै भएन, किनभने म मेट्रिक गर्दाखेरि 13.5 वर्षको थिएँ हेर्नुहोस्, बिएससी पढ्दाखेरि 16 वर्षको थिएँ है। भन्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि म एक प्रकारको मलाई लेडी किलर भन्थे। भनेको मतलब हामी चारजनाको साथीको एउटा ग्रुप थियो कलेज लाइफमा, जोसँग चाहिँ केटीहरू डेटमा जानलाई चाहिँ लाइन लाग्थ्यो, त्यति भए पुग्यो।
यो जस्तो तपाईँको सन्दर्भमा मैले अब जस्तो बुझ्नाले बुझि नै हाल्नुभयो होइन, मैले चाहिँ तपाईँको नभएर समग्र हुन्छ नि तामा कुरा गर्न खोजेको, जसले विवाह अघिको सेक्सका विषयमा कसैको यो ठिक भन्ने होला, कसैको बेठिक भन्ने होला होइन, तपाईँ चाहिँ के ठिक भन्नुहुन्छ भने?
आफ्नो इच्छालाई सप्रेस गर्नु हुँदैन, म ठिक भन्छु।
ठिक भन्नुहुन्छ।
ठिक किन ठिक भन्छु भन्नुहुन्छ भने त्यो नेचर हो, त्यो मैले आफूलाई बनाएर त्यसमा ढालेको होइन। यसमा बिपी बडा स्पष्ट हुनुहुन्छ, म बिपीको फलोवर हो यसमा।
अहिले त अब यो विवाह पनि अनेक थरीका पनि देखिन्छ होइन, जस्तो विपरीत लिङ्गीसँगको मात्रै नभएर समलिङ्गी विवाह जस्ता अब जस्तो पछिल्लो दिनमा नेपालमा पनि यो
भएको छ।
त्यो दर्ता पनि भयो होइन, भइरहेछ। तपाईँको चाहिँ यसमा धारणा के छ ताकि यो समलिङ्गी विवाहका विषयमा यो ठिक हो कि बेठिक हो कि, या यसलाई ठिक र बेठिक भनेर यसरी भन्न नमिल्ने विषय हो कि?
यो यस्तो हो क्या, दुई किसिमको म यो चिजलाई भन्छु अघि। पहिले के हुन्थ्यो भन्नुहुन्छ भने आफ्नो जुन चाहिँ त्यो सेक्सुअल अर्ज भन्नेको चिज एउटा कुरा बेग्लै हो, सेक्सुअल प्लेजर र त्यसबाट चाहिँ हाइजेनिक फाइदा हुने दोस्रो चिज हो। हेर्नुहोस् अघि त्यो आफ्नो जुन आफूले कन्ट्रोल नगर्ने चिज जुन चिज हुन्छ त्यसले जहिले पनि नोक्सान गर्छ। अघि यो अहिलेदेखिको होइन, समलिङ्गी भनेको चिज हजारौँ वर्षदेखिका पहिले छन्। अघि एलेक्जेन्डरलाई पनि त्यही भन्थे, पहिले लडाइँमा जाँदा वर्षौँ वर्ष लाग्थ्यो, त्यस कारणले पनि समलिङ्गी हुन्थ्यो। त्यो आफ्नो इमोसन बाहिर त्यो अर्ज त्यो खप्न नसकेर पनि निकालेको हुन्थ्यो। त्यतापट्टि म जाइनँ, that is unnatural, you don't feel that. त्यो प्लेजर र त्यो जुन एक्सर्साइज जुन हुनुपर्ने हो, you don't get it, that is unnatural. अघि र यहाँ अहिले केबी रोकायाजी यसमा लाग्नु भएको छ है, मकामा पनि कुरा गर्नुभएको थियो। यो अगर नेपाललाई त्यसको हब बनाउने हो भनेर भने, जसरी हामी कहाँमा एकपल्ट यो हिप्पी कल्चर आएको थियो, तपाईँहरूलाई त त्यो चिज देख्नुभयो कि देख्नु भएन, तर ठमेल यो बसन्तपुर गइ नसक्नुहुन्थ्यो। त्यस विषयमा देवानन्दले एउटा पिक्चर पनि बनाएको छ हिप्पीको विषयमा। है, त्यस बेलामा सोसाइटी नै खत्तम गरिदियो। हाम्रो नेचुरल जुन चाहिँ एक्जिस्टेन्स छ त्यसको अगेन्स्टमा हो। नेपालमा फेरि त्यो चिज अगर यहाँ त्यसलाई चाहिँ प्रश्रय दिएर यहाँ दर्ता गर्ने भयो भने, किन कति ठाउँमा दर्ता हुँदैन, दर्ता दिने भएर यसलाई चाहिँ बनायो भने त्यो हिप्पी कल्चरले जसरी हाम्रो समाजलाई तोडेको थियो र त्यसलाई हामीले चाहिँ बाइकट गर्नु पर्यो, त्यस्तै चिज हुन सक्ने डर हुन्छ। त्यसको म अगेन्स्टमा हो।
अब धेरै कुराकानी गऱ्यौँ, अब थप नलम्ब्याउँ जस्तो लाग्यो।
ठिक छ।
तपाईँलाई आनन्द चाहिँ आनन्दको कुरा गरिरहँदा अब आनन्द कसले केमा कसरी लिने भन्ने एउटा फरक कुराहरू भयो होइन। राजनीतिक विश्लेषणात्मक अन्तर्वार्ताहरूमा जुन प्रकारको तपाईँलाई अनुभूति हुन्थ्यो, जुन प्रकारले अब तपाईँ हरेक कुरामा इन्जोय गर्ने मान्छे होइन, त्यो र यो आजको कुराकानीमा कस्तो कस्तो प्रकारको अनुभूति भयो? मसँगको जो कुराकानी, मैले तपाईँसँग धेरै पटक कुराकानी गरेको छु, आजको यो कुराकानी र यसभन्दा अगाडिका अन्य कुराकानीमा तपाईँको अनुभूति अन्तिममा बुझ्न मन लाग्यो।
मलाई यसमा रक्सी खाँदाखेरि नि एउटा स्मुथनेस हुन्छ, अलिक राम्रो रक्सी खाँदाखेरि, अलिक रफनेस हुन्छ अर्को रक्सी खाँदाखेरि। तपाईँसँग कुरा गर्दाखेरि स्मुथनेस फिल भएको छ, पहिलो कुरा त्यो है। दोस्रो कुरा के छ भन्नुहुन्छ भने म अनुभवले बोल्छु, मैले जे भोगेको छु त्यही अनुसारले विश्लेषण गर्छु। अहिले पनि म यो जेनेरेसन, अहिलेको जुन जेनेरेसन छ 21st सेन्चुरीको जेनेरेसन छ, मेरै नाति नातिनाहरूलाई म हेर्छु। म कहिलेकाहीँ मलाई इन्भाइट पनि गर्छन्, त्यहाँ बोल्नु पनि भन्छन्। अघि मेरो एउटा दुखेसो के छ अहिलेको समाजसँग भनेदेखि हाम्रो जेनेरेसनलाई यो ग्याजेटको चाहिँ गुलाम बनाउँदैछौँ, मिसिनको हामी गुलाम बनाउँदैछौँ र क्विक फिक्समा जान्छौँ। त्यो क्विक फिक्सको नलेज चाहिँ त्यो चाहिँ दिगो हुँदैन, त्यसले हाम्रो सभ्यतालाई नोक्सान गर्छ। त्यस कारणले यो ग्याजेटमा चाहिँ जोड गर्नु हुँदैन भन्ने पक्षको मान्छे म हुँ। अब यो भन्यो भनेदेखि बाबुआमालाई, अहिलेको बाबुआमालाई अप्ठ्यारो पर्छ, किनभने उनीहरूलाई छोराछोरीलाई ध्यान दिने उनीहरूकोमा त्यो सिस्टम छैन। अहिलेको बोर्डिङ सिस्टम पनि त्यो छैन। अझ पनि बोर्डिङमा अगर घरमा शिष्टाचार र सभ्यता र आफ्नो कल्चर नसिकाउन सक्ने हो भनेदेखि घरमा राख्नुभन्दा सकिन्छ भनेदेखि होस्टलमा राख्नु राम्रो हो। मैले जिन्दगी म 4.5 वर्षको उमेरदेखि जतिसम्म पढेँ मैले होस्टलमै लाइफ बिताएर पढेँ, म डे स्कलर भएर कहिले पढिनँ।
हुन्छ, अब फेरि अर्को दिन अलि फरक ढङ्गले हामी अरू विषयमा कुरा गरौँला। राजनैतिक विश्लेषण यहाँसँग भइ नै रहेको हुन्छ। धन्यवाद, छुट्यौँ अहिलेलाई।
अब नखोतल्नु होला अबदेखि।
हस्।